ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आउनुहोस्, आज धेरै दिनको अन्तरालमा ज्योतिषको क्लास फेरि चलाउने विचार गरेको छु। आज यो क्लास किन चलाउन परेको भन्दाखेरि मैले अब खासै क्लास नदिने भनेर बसेको थिएँ। धेरै बन्धुहरूले, ज्योतिष प्रेमी बन्धुहरूले, ज्योतिष सिक्न चाहने मेरा शुभचिन्तक भनौँ कि ज्योतिष शास्त्रका शुभचिन्तकले, गुरु तपाईँले योभन्दा पहिला धेरै ज्योतिषका क्लास दिनुभयो, हामी त्यही सुनेर पढेर त्यसबाट हामी चाहिँ धेरै ज्ञान लिइसकेका छौँ, अझै त्यस्ता ज्ञानहरू दिनुभयो भने हामीलाई धेरै मार्गनिर्देशन हुनेछ भनेर उहाँहरूले भन्ने गरेको धेरै मलाई चाहिँ धेरै पहिलादेखि भन्नुहुन्थ्यो र अहिले पनि भनिरहनु भएको छ। मैले एक वर्ष जति भयो ज्योतिषको क्लास खासै भौतिक रूपमा उपस्थिति भएर मात्र दिन्छु, अरू चाहिँ अनलाइनबाट ज्योतिषको क्लास मैले अहिले खासै दिएको छैन। अझ युट्युबमा त मैले खासै ज्योतिषको क्लासै दिएको छैन, अनलाइनबाट सामान्य पढाउने त गरेको छ मेसेन्जरबाट। अब अहिले युट्युबबाट क्लास दिएर युट्युबमा राखेर त्यहाँबाट त्यसपछि फेरि फेरि पनि हेर्न मिल्ने, धेरैजनाले हेर्न मिल्ने क्लास दिनुहोस् भन्ने खालका त्यहाँ गुनासा अथवा चाहिँ माग आएको हुनाले मैले अब त्यसलाई त्यो मागलाई सम्बोधन गर्दै आज चिना लेखन, सर्वप्रथम त हामीले पहिला पहिला चिना लेख्नुभन्दा पहिला पात्रो बनाउने, पहिला त पात्रो पनि हुँदैन थियो, पात्रो पाए पनि कहीँ एउटा पात्रो हुन्थ्यो, अब त्यो पात्रो किन्नु पनि चाहिँ मुस्किलले पाइन्थ्यो, पहाडमा, हामी पहाडमा थियौँ। त्यो पनि त्योभन्दा पहिला अझ मुढे पात्राको चलन थियो, मुढे पात्राको त चलन थियो। हाम्रो बा हजुरबाले मुढे पात्रा बनाएर हेर्नुभयो, छापाको पात्रो पाइँदैन थियो। भास्वती गणना गरेर, ग्रहलाभ गणना गरेर, अरू सूर्य सिद्धान्त आदि गरेका ग्रन्थहरू गणना गरेर पात्रो निकालिन्थ्यो र त्यसरी चाहिँ पात्रा बन्थे र त्यसैका आधारले दिन तिथि मिति तय हुन्थ्यो अनि मुहुर्त हेरिन्थ्यो, त्यसैका आधारले चिना बनाइन्थ्यो। चिनामा त्यति साह्रै, पात्रामा त्यति साह्रै धेरै कुरा लेखिएको हुनुहुन्थ्यो, ग्रह स्पष्ट हुन्थ्यो सामान्य 15-15 दिनमा। त्यो पनि कुण्डली हुन्थ्यो, कहिले कहिले ग्रह स्पष्ट हुन्थ्यो, पाउ राखिन्थ्यो मोडे पात्रामा, पाउ कुन ग्रह कुन नक्षत्रको कुन पाउमा गयो भन्ने पाउ राखिन्थ्यो। त्यसैको आधारबाट ग्रह स्पष्ट गरेर चिना लेख्ने चलन थियो। पछि पछि हुँदै हुँदै गएपछि पात्रा आए, नेपाली पात्रा आएपछि त्यो नेपाली पात्रा भन्नुको मतलब छापेका पात्रा आएपछि त्यो पात्रा हेर्न म ज्योतिषी भएपछि छापेका पात्रा हेर्न मलाई मिल्यो। तर मैले चाहिँ हिसाब पनि गरेँ, बाबुबाजेले गर्दै आएको हिसाब गरेर मैले भास्वतीबाट पञ्चाङ्ग पनि निकालेँ। त्यसपछि मैले त्यो निकालेको पञ्चाङ्गलाई निरन्तरता दिनलाई मैले 60 सालबाट फेरि निरन्तर 77 सालसम्म पात्रो आफै छपाएँ। शुकदेव भागवत नाम गरेको पञ्चाङ्ग छपाएर मैले त्यो आवश्यकता पर्नेलाई सबैलाई चाहिँ आफ्नो मान्छेलाई, नजिककालाई नजिक भेगका मान्छेलाई त्यो जसलाई चाहिँ सजिलो पर्छ त्यो वितरण गर्न उहाँलाई दिएँ र म चलाएको थिएँ। यसरी हामीले चाहिँ ज्योतिषको अघि बढ्यौँ र अहिले प्रविधिको जमाना आयो, पात्रा पनि चाहिँ धेरै सजिला बन्दै आए।
युट्युब हेर्ने जमाना आए, अरू अरूबाट चाहिँ सबै कुरा ज्योतिषका कुरा ज्ञान हुने भए। अब पञ्चाङ्ग गणना गर्ने मान्छे बहुत कम हुन थाल्नुभएको छ र अब चाहिँ ज्योतिषीको सङ्ख्या चाहिँ बढेको छ, भत्तै बढेको छ। त्यही ज्योतिषीको सङ्ख्या बढ्ने के हो, के माध्यम हो भन्दाखेरि कोही त पढेर विद्वान पनि हुनुहुन्छ, कोही चाहिँ सामान्य युट्युब सुट्युब हेरेर यताउता हेरेर ट्याक्कै पारेर समाजमा सेवा दिँदै आउनुभएको छ। अब सामान्य पढ्दै गरेका ज्योतिषी गुरुहरूलाई यस्ता हाम्रा जस्ता युट्युबले पनि केही खुराक अवश्य मिल्छ जस्तो, मिलेको रहेछ जस्तो मलाई महसुस भएको छ। र त्यस्तै प्रकारले चाहिँ केही ज्योतिष बन्धुहरूले, ज्योतिष पढ्दै गरेका दिदीबहिनीहरूले, दाजुभाइहरूले गुरु मलाई ज्योतिष पढ्न सिक्नु छ, घरमा आएर पढ्न फुर्सद छैन, त्यहाँ घरमा आएर त्यही युट्युबबाट भए पनि चित्त बुझाएर म पढ्छु, राम्रो हजुरले राम्रोसँग ज्योतिष बनाउने भिडियोहरू राखिदिनुहोस् भन्ने कारणले अहिले मैले त्यसलाई फेरि ज्योतिषका विषय राखेर गर्दैछु। अब सर्वप्रथम त अहिले आएर चिना फ्याट्ट लेख्ने, सजिलै टाकटुक पारेर चिना लेख्ने, फ्याटफ्याट पारेर चिना हेर्ने, अब पात्रामा लेखेका मुहुर्त सुहुर्तलाई हेरेर टाकटुक पारेर त्यहाँ मुहुर्त पनि भनिहाल्ने, यस्तो समय आयो। फेदैबाट पढ्ने, संस्कृत पढ्ने जमाना अलि पछि हट्यो जस्तो छ। पढ्नेले पढ्नुभएकै छ, नपढ्नेलाई हो यो यस्तो परेको छ। अब उमेर भइसक्यो पढ्नु, ज्योतिषमा केही चाहिँ जान्न पनि मन लाग्यो भन्नेकालाई यस्तै यस्तै तरिकाले पनि काम चल्छ। पूर्ण त होला नहोला, अब आफै स्वाध्यायन गरेर गुरुकुलमा गएर बसेर पढेपछि होला त्यो पनि। सुरु सुरुमा अहिले मैले ज्योतिषको चिना लेखन भनेर यहाँ चिना लेखनको प्रसङ्ग राखेको छु। योभन्दा पहिला मैले गत सालमा चिना लेखनका भिडियो 8-10 वटा 12 वटा कति छन् चिना लेखनका मात्रै भिडियो बनाएर राखेको छु युट्युबमा। मेरो ज्योतिष खोज नामको युट्युब छ, त्यसमा सब्सक्राइब गर्नुभयो, बेल आइकन दबाउनु भयो भने त्यो तपाईँहरूकहाँ मैले राखेका भिडियो आइरहन्छ। राख्नु भएन भनेदेखि त खोज्नुपर्छ, खोजे मात्र आउला, नभए आउँदैन। मैले भिडियो राखेपछि तपाईँहरूकहाँ त्यस्ता भिडियो आउँछन्, मैले जब राख्छु आउँछ, सबैको त्यही हो। र अब मैले आज ज्योतिषको विधामध्येको चिना लेखन विधालाई मैले अघि सारेको छु। अब हुन त पढ्नुपर्छ, पहिला के पढ्नुपर्छ भन्दाखेरि जन्म समय, जन्म बजे, जन्म साल चाहियो, जन्म सालदेखि जन्म महिना, गते, यति गते, यति यो बार यति बजे यसरी जन्मेको हो, यो जिल्लामा जन्मेको भन्ने कुरा हामीले जसको बच्चा छ उहाँका अभिभावकसँग त्यो तिथिमिति टिपेर लिनुपर्छ। लिइसकेपछि हामीले पढेर इष्टकाल बनाएर, भयात भव बनाएर, शुद्ध इष्टकाल बनाएर, भयात भव बनाएर, अनि तन्त्र स्पष्ट गरेर, ग्रह स्पष्ट गरेर, लग्न स्पष्ट गरेर त्यसपछि हामीले यस्तो चिना भर्न थाल्नुपर्छ। यो चिनाको फर्मेट, अब अहिले त चिनाका फर्मेट पनि सानो ठाउँमा धेरै कुरा अटाउने गरी छपाएर बनाइएको हुन्छ। पहिला पहिला हामीले ठुला ठुला कागजमा ठुला ठुला चाहिँ मोटा अक्षरले लेखेर, बाँसका कलमले लेखेर, कागजलाई मड्याएर, ठटाएर, पिटेर, घोटेर यसरी हातले लेखेर यस्ता चिना बनाइन्थ्यो। अब त्यसमा मिहिनेत बढी पर्ने, एउटै चिना लेख्दाखेरि 5-6 दिन लाग्थ्यो भने अहिले एउटै चिना एकै दिनमा पनि चाँडै नै सकिन्छ, एक दिन पनि पुरा लाग्दैन। राम्रै चिना शुद्ध बन्छ अहिलेको चिना नि, तर पहिलाका चिना यस्ता हुन्थे। यो चिना लेख्दाखेरि हातले चाहिँ लेख्दाखेरि धेरै समय लाग्थ्यो। अब यी चिना पनि ठुला छन्, बाक्ला छन्, यी चिना सयौँ वर्षसम्म यो केही हुन्न। यस्तो बलियो कागज छ, मसी पनि त्यस्तै बलियो हुन्थ्यो। अब त्यसरी लेखिन्थ्यो। मैले यसरी आफै बनाएको चिना हो यो।
यसको चाहिँ लामो छ, अझै पनि लामो छ, तलै छ। अब यसलाई फुकाएर के फाइदा भयो र तल पुरा भर्न पनि बाँकी छ, लेख्दैछु अझ। यस्ता चिना छन्, धेरैले यस्ता चिना लेखाउनु, अझै पनि लेखाउनुहुन्छ, यस्ता चिना लेखिन्छ। तर अहिलेको समयमा आएर सर्टकट सही गरी त्यसमा पनि सफ्टवेयरबाट चिना लेख्ने जमाना आए। अहिले त सफ्टवेयरबाट ट्याकटुक मेटिहालिदिएपछि सफ्टवेयरबाट चिना यस्तै यहाँ भएका यो चिना भन्ने कुराहरू सर्लक्क आउँछन्। अब यो हामीले फर्मेट बनाएर हिसाब गरेर यसरी भर्दा पनि चाँडै नै हुन्छ, एक दिनमा भर्न सकिन्छ। अब यसैको अनुरूप यहाँ अक्षर नदेखिएला, साना अक्षर होलान् चिनामा भन्दा यो चाहिँ मैले यसैलाई सारेर यहाँ यो फर्मेट बनाएको छु। यो शीर्षाली बाहनीय साकेदेखि लिएर श्री गणेशाय शीर्षाली बाहनीय साकेदेखि लिएर तल करिब करिब लास्टसम्म जस्तै छ, अलिकति बाँकी पुगेको छैन। मैले अर्को भिडियोमा राख्नेछु। यो भिडियोमा यसमा भएका कुराहरू मैले चाहिँ प्रस्तुत गर्नेछु। यो कसरी भर्नु त भन्ने कुरालाई म यहाँ अब भने त मैले इष्टकाल बनाइसकेर भयात भव बनाएर अनि ग्रहस्पष्ट लग्नस्पष्ट त्यसपछि चन्द्रस्पष्ट गरिसकेपछि दशा पनि चाहिँ बनाउन लागिसकेपछि र लग्न कुण्डली र नवांशक द्वादशांशक त्रिंशक आदि इत्यादि गरेका षड्वर्ग मध्येका चारवटा कुण्डली, यहाँ लग्न नवांशक द्वादशांश र चन्द्र कुण्डली राशि कुण्डली, चारवटा कुण्डलीको यहाँ चाहिँ फर्मेट छ यहाँ मसँग। अब 8 कुण्डली पनि छ। त्यसपछि दशम लग्न बनाएर भावचलित बनाएर भावसन्धि सहितको कुण्डली पनि हुन्छ, 9 कुण्डली। त्यसपछि चाहिँ अब अरू अरू कुण्डली षड्वर्ग अष्टवर्ग अष्टवर्ग कुण्डली, अरू चाहिँ कारक ग्रह कारक कुण्डलीहरू हुन्छन्, विभिन्न कारकहरू, अब धेरै कुण्डली हुन्छन्। ती कुण्डलीका कुरा यहाँ अहिले नगरेर चार कुण्डलीका कुरा गर्दैछु। पहिला सानोबाट ठुलो हुने हो, ठुलोबाट सानो भइँदैन। त्यस कारणले यो अहिलेको अवस्थामा चार कुण्डली तात्कालिक ग्रह स्पष्ट भइसकेपछि काफी पुग्छ। अब यो यहाँभन्दा यहाँदेखि माथिको कुरा यहाँ लेखिएको छ, हेर यहाँदेखि माथिको कुरा नामसँग नक्षत्र माथि पनि नक्षत्र छ, यहाँदेखि माथिको कुरा क्लासमा चाहिँ हुन्छ। अब बाँकी अर्को क्लासमा तल जानेछ। म अब यसको लागि सरस्वती कसरी भर्ने त भन्ने कुरा म भन्छु। अब हामीले पात्रो लिनुपर्छ, तत्त सालको पात्रो लिएर हामीले पात्रामा भएको कुराहरू भर्ने हो। अब यहाँ मैले चिनामा एउटा चिना मैले अलरेडी बनाएको छु। जस्तो यहाँ एउटा अलरेडी चिना बनाएको छु, 2080 साल चिना बनाएर राखेको छु मैले। कसैको एउटा व्यक्तिको चिना, एउटा बच्चाको चिना हो, त्यसैको आधारले मैले यहाँहरूलाई क्लास चलाउँदैछु। अब यहाँ के छ भन्दाखेरि शीर्षाली बाहनीय साके भन्ने यहाँ छ, खाली ठाउँ भयो। अब साके भनेको पात्रामै लेखिएको हुन्छ, सर्वप्रथम पात्रामा हेर्नु सिरानमा त्यही साके यहाँ सारिदिनु टकटक्कै। यहाँ चाहिँ 1945 छ यहाँ भएको, यहाँ 1900 पात्रामा भयो 1945 छ। यो 80 सालको हो। यहाँ 80 सालको पात्र ल्याएर केही अर्थ छैन यहाँ, किनभनेदेखि मसिना अक्षर देखिँदैन। 80 सालको कति भन्दाखेरि चाहिँ 80 सालको हो भदौको 14 गतेको जन्म छ यो चिना। 80 सालको भदौको 14 गते, समय बिहान 7:22 चितवनमा जन्म भएको बच्चाको चिना लेख्दैछु मैले। अब साकेको कुरा भयो, साकेको कुरा 1945 भरिन्छ। अनि सोझै आयो श्री वीर विक्रमादित्य सम्मत भन्ने आयो। त्यो सम्मत 2080 थियो छ, 80 साल भएपछि 80 भर्ने यसरी। तर यहाँ भर्ने होइन, भर्ने यो फर्मेटमा हो। अनि तपाईँहरूले यो देख्नु होला भनेर यो भिडियो बनाएर भिडियो मार्फत फर्मेटका कुरा मैले राखिरहेको छु। अब स्पेसन भनेको अङ्ग्रेजी वर्ष, त्यसमा अब अहिले गत वर्ष 2080 सालमा 2023 थियो, 23 यहाँ मैले अलरेडी भरेको छु, यहाँ चाहिँ त्यस तपाईँलाई चाहिँ लेख्न ठाउँ छ। अब यो के छ भने खाली चाहिँ ठाउँ कालो अक्षरले लेखिएको हुन्छ अथवा हरियो अक्षर लेखिएको छ, यहाँ हरियो अक्षरमा छ, कालो अक्षर लेखिएको छ भनेदेखि अब खाली ठाउँ अरू चाहिँ फर्मेट र खाली ठाउँ रातो अक्षर लेख्नु। यो पुरा अक्षर कालो ठाउँ अक्षर लेखिएको छ भनेदेखि बाँकी रहेका रातो अक्षर लेख्नुपर्ने हो। म यहाँ चाहिँ अहिले रातो अक्षरले त्यति अक्षर पनि प्रष्ट देखिन्न र अनि यहाँ अब ऊ पनि कलम पनि कालो नै मसँग भएको हुनाले मैले कालैले भर्छु, तर भर्ने चाहिँ चिन्हमा रातोले हो। अब यहाँ अत्रास्मिन वर्षे भनेको छ। अत्र भनेको यहाँ अस्मिन भनेको यो वर्षे वर्षमा संवत्सर हुन्छन् 60वटा। 60वटा संवत्सरमध्ये त्यो सालको संवत्सर के परेको छ पातैमा लेखिएको हुन्छ, बाहिरपट्टि र भित्रपट्टि हुन्छ नलनाम संवत्सर, नलनामको संवत्सर, पोहोरको संवत्सर नलनाम थियो, नलनामको संवत्सर थियो। अब नलनामको संवत्सरमा जन्म भयो। अब त्यसपछि सूर्य अयन, सूर्यको दुईटा अयन हुन्छन्। सूर्य चाहिँ भूमध्य रेखाबाट माथि चाहिँ उत्तरी अक्षांशमा जाँदाखेरि उत्तर अयन हुन्छ भनेदेखि भूमध्य रेखाबाट दक्षिण अक्षांशतिर जाँदाखेरि चाहिँ दक्षिण अयन हुन्छ। अब यो एउटा भूमध्य रेखा भू पृथ्वी यस्तो गोलो पृथ्वी हुन्छ भनेदेखि यसमा चाहिँ मध्य रेखा यस्तो हुन्छ। यसबाट पृथ्वी सूर्यले यो पृथ्वीमा सूर्यले माथिपट्टि चाहिँ लाइट दियो भनेदेखि यहाँ उत्तरी अक्षांश हुन्छ, उत्तर अयन हुन्छ, तल दिँदाखेरि दक्षिण अयन हुन्छ। त्यस कारणले मैले यहाँ यो चाहिँ यो बच्चा जन्मँदाखेरि महिना के परेको छ भन्दाखेरि दक्षिण। किन दक्षिण पऱ्यो भन्दाखेरि कहिलेबाट कहिलेसम्म पर्छ भन्दाखेरि पात्रैमा हुन्छ, अयन पनि पात्रमा लेखिएको हुन्छ, पात्राको चाहिँ त्यो पक्षको सिरानमा लेखिएको हुन्छ, अयन लेखिएको हुन्छ सिरानको लाइनमा सम्मत, साके, सम्मत, त्यसपछि इस्वी पक्ष अनि चाहिँ अयन, यस्ता कुराहरू त्यहाँ लेखिएको हुन्छ सिरानको लाइनमा, एक लाइनमा पक्षको पुरै त्यो पक्षका प्रत्येक प्रत्येक लाइनमा लेखिएको हुन्छ। त्यही चाहिँ सार्ने हो यहाँ पनि। अब दक्षिण अयन भयो। अब दक्षिण अयन कसरी जान्ने त भन्दाखेरि यो माघको 1 गतेदेखि असारको मसान्तसम्म हामीले त्यसलाई उत्तर अयन मान्छौँ, उत्तर अयन हो। अब अहिलेको यो गोलबाट सूर्यले माथिपट्टि हेरेका हुन्छन्। त्यसपछि साउनको 1 गतेबाट सूर्य दक्षिणतिर गएका हुन्छन्, दक्षिणतिर हेरेका हुन्छन्। त्यही नै हामीले यहाँ अयन लेख्छौँ। अयन भनेको यहाँ अब यो पर्यो भदौ महिना। भदौ महिना परेको हुनाले साउन 1 गतेबाट भदौ महिनामा, भदौ महिनाभरि असोज, कार्तिक, मङ्सिर, पुस यी महिना सूर्यले दक्षिण हेर्ने भएको हुनाले दक्षिण अयन भयो। यो भर्ने बेलामा नै जान्ने कुरा पनि हो यो, किनभने पहिले पढेर अलरेडी बस्नु पनि यति बस्नु पर्दैन, भर्दा भर्दै जानिन्छ। अब ऋतु भन्ने हुन्छ, ऋतु 6वटा हुन्छन्। चैत, वैशाख, वसन्त, जेठ, असार, ग्रीष्म, साउन, भदौ, वर्षा, असोज, कार्तिक, शरद, मङ्सिर, पुस, हेमन्त, माघ, फाउन, शिशिर गरेर 6वटा ऋतु हुन्छ। 6वटा ऋतुमध्ये दुई दुई महिनाका ऋतु हुन्छ। अब यहाँ के ऋतु पर्यो भने भदौ महिना भएको हुनाले साउन र भदौ वर्षा ऋतु हुन्छ। यहाँ वर्षा ऋतु लेख्नु पर्यो। पात्रामा पनि लेखिएको हुन्छ, वर्षा ऋतु नै लेखिएको हुन्छ, वर्षा ऋतु लेखिदिने हामीले यसरी वर्षा ऋतु लेख्छौँ। अब यहाँ चान्द्रमान आएन। अब मान चाहिँ धेरै प्रकारका मान हुँदाहुँदै पनि दुईटा मान हामीले चाहिँ विशेष गरी प्रयोगमा ल्याउँछौँ, सौरमान र चन्द्रमान। मान 9 प्रकारका हुन्छन्, त्यसमा पनि 4 प्रकारका हामीलाई काममा आउँछन्। चिना लेख्ने बेला दुई प्रकारका मानलाई धेरै ध्यान दिइन्छ। अब सौरमान भनेको सूर्यसँग सम्बन्धित मान सौरमान, चान्द्रमान भनेको चन्द्रमासँग सम्बन्धित मान। तिथि नक्षत्र चान्द्रमानमा हुन्छन्, योग चान्द्रमानमा हुन्छ, गते चाहिँ सौरमानको आधारबाट हुन्छ। सौरमान भनेको सूर्यले एउटा राशि भोग गर्ने समयलाई सौरमान हुन्छ। सौरमान वर्ष वैशाख 1 गतेबाट सुरु हुन्छ, चैत मसान्तमा समाप्त हुन्छ भनेदेखि चान्द्रमानको वर्ष चैत्र शुक्ल प्रतिपदाबाट सुरु हुन्छ र अर्को चैत्र प्रतिपदा नआउँदाखेरि त्यही एउटा चाहिँ वर्ष रहन्छ। त्यस कारणले चान्द्रमान र सौरमानका समय हुन्छन् र त्यसमा पनि अब त्यतापट्टि अब त्यो पढाइको क्रममा जाउँला। त्यहाँ 11 महिना 11 दिन, करिब 11 दिन र केही घडी केही समय त्यो चान्द्रमान छोटो हुन्छ सौरमानभन्दा। त्यो त्यतापट्टि अहिले म लाग्दिनँ, किनभनेदेखि चिना लेखन क्रममा छौँ। चान्द्रमानका हिसाबले यहाँ कुरा गर्दैछौँ। चान्द्रमान भनेको चान्द्र भाद्र शुक्ल पक्ष, भाद्र कृष्ण पक्ष भन्ने हुन्छ एउटा भनेदेखि भाद्र महिनामा पर्ने शुक्ल कृष्ण भन्ने हुन्छ भनेदेखि अब यो पक्षका हिसाबले भयो, तिथिका हिसाबले। सौरमानका हिसाबले भनेको भदौ महिना सिँगै भनेको वैशाख 1 गते, भदौ महिना 1 गतेबाट चाहिँ 30-32 गतेसम्म मसान्तसम्म कति दिन छन्, कति गते गयो भन्ने चाहिँ दुईवटा आधारले गएको हुनाले यहाँ चान्द्रमानको हिसाबले भदौ महिनाको नै के छ भन्दाखेरि यहाँ जन्म भदौ महिनाको 14 गते थियो, यहाँ भाद्र शुक्ल पक्ष भयो, भाद्र महिनाको शुक्ल पक्ष, भाद्र मास यहाँ लेख्न पाइयो। यो त चिन्ह भर्ने बेलाको कुरा चाहिँ म सिकाइरहेको छु। भाद्र मास यो पात्रमा माथि हुन्छ, भाद्र मासे, श्रावण मासे, ज्येष्ठ मासे, वैशाख मासे, यस्तै हुन्छ। प्रत्येक महिनाका आफ्नो आफ्नो मास हुन्छ र पक्ष पनि हुन्छ, शुक्ल पक्ष र कृष्ण पक्ष। शुक्ल पक्ष भनेको पक्ष दुईवटा हुन्छन्, त्यसमध्ये शुक्ल पक्ष भनेको औँसीका भोलिपल्टबाट प्रतिपदा लाग्छ। त्यो प्रतिपदा लागेपछि पूर्णिमा नआउन्जेरी पूर्णिमाको दिनसम्म त्यसलाई शुक्ल पक्ष भनिन्छ। जब पूर्णिमा समाप्त हुन्छ अनि फेरि प्रतिपदा लाग्छ, त्यो अब त्यहाँपछि आउने औँसी हो, त्यसपछि त्यसलाई कृष्ण पक्ष भनिन्छ। अब यहाँ शुक्ल पक्ष छ, यहाँ शुक्ल पक्ष लेखेँ मैले। पात्रमा चाहिँ जे छ त्यही लेखेको लेख्ने हो, पात्रमा लेखिएको हुन्छ शुक्ल पक्ष। अब यहाँ के रहेछ भने जानिन्छ भनेदेखि अब पूर्णिमा आउँदै रहेछ भन्ने जान्नुपर्छ। यो मान्छे बच्चा जन्मेपछि पछि पूर्णिमा आउँदैछ भन्ने जान्नु पर्यो। शुक्ल पक्ष अब बार पनि लेखिन्छ, त्यसैमा बार गुरुबार परेको थियो त्यो दिन, गुरुबार भनेको बिहिबार, गुरुबार भयो। अब तिथि के रहेछ त्यो दिन भनेदेखि पूर्णिमा आउँदाखेरि शुक्ल पक्षमा औँसीको भोलिपल्टबाट देखि लिएर पूर्णिमासम्म शुक्ल पक्ष नै भएको हुनाले यहाँ पूर्णिमा तिथि रहेछ। पूर्णिमा अन्तिम तिथि, शुक्ल पक्षको अन्तिम तिथि पर्यो यो। त्यस कारणले त्यो दिन चन्द्रमा पूर्ण हुन्छन्, शुक्ल पक्षको बल चन्द्रमा बलियो भएको चाहिँ दिन पर्छ यसलाई। अब ग्रह हेर्दाखेरि चन्द्रमा बलियो मानिन्छ यस्तो बेलामा, फलित बेलामा। अब पूर्णिमा तिथि भन्नु पर्यो, पूर्णिमा तिथि लेख्ने यहाँ। अब त्यसपछि यो पहिला मैले चाहिँ चिना भएको चाहिँ फर्मेट खाली ठाउँ लेखेको छु। अब यहाँ पात्रामा भएको कुरा म हुने कुरा यहाँ लेखेको छु। मैले पात्रामा केही नदेख्ने भएको हुनाले मैले चाहिँ अब पात्रामा भरेका कुराहरू मैले यसरी चाहिँ पात्राबाट भर्ने कुराहरू मैले यहाँ चाहिँ भनिरहेको छु। अब त्यसको तिथिको घडी हुन्छ। अब पात्रामा त्यो दिन प्रत्येक तिथिका घडी हुन्छन्। त्यो दिन एउटा तिथि हुन्छ, त्यसको घडी हुन्छ। घडी 5 घडी, 7 घडी, 10 घडी, 15 घडी, 18 घडी अथवा जति पनि हुन्छ। 60 घडीभन्दा तल एक घडीबाट शून्य घडीबाट पला केही पला हुन्छ, त्यहाँबाट माथि कुनै पनि त्यहाँदेखि माथि 60सम्म हुन्छ, 59 घडीसम्म, 60 पुग्दैन। 60 पुग्यो भने अर्को दिनलाई जान्छ, फेरि त्यो वृद्धि भन्छ त्यसलाई। अब त्यो त्यतापट्टि नगएर त्यो दिनको घडी कति छ, त्यो तिथिको घडी, त्यो उदय तिथिको घडी। अब यहाँ 5 घडी रहेछ, 5 घडी रहेछ। अब यहाँ यदि अब 5 घडी र 9 पला पनि रहेछ त्यो दिनको त्यो पूर्णिमा। अब यहाँ तत्पूर्णिमा भन्ने भयो। किन तत्पूर्णिमा भन्दाखेरि बिहान 7 घडी र 52 22 पलामा जन्मेको छ। त्यसको इष्टकाल कति भयो भन्दाखेरि चाहिँ इष्टकाल 4 घडी र 1 पला छ। भनेपछि यो 5 घडीभन्दा पहिल्यै जन्मेको हुनाले अब यहाँनिर विचार गर्नुपर्ने विषय यस्तो छ है। सबभन्दा जान्नुपर्ने कुरा चिना लेख्ने बेलामा अरू त सबै सरस्वती सार्न पाइन्छ, सजिलो छ। यहाँ तिथि त्यही पर्यो कि अर्को पर्यो भन्ने जान्नलाई आफूले विवेक दिमाग खियाउनुपर्छ। 5 घडी र 9 पलासम्म त त्यो इष्टकाल हुँदा त त्यही तिथि भयो।
5 घडी 9 पला पछि जन्म्यो भने, पहिला जन्म्यो भनेदेखि त पछि जन्म्यो भनेदेखि पूर्णिमाले छोडेर प्रतिपदा लाग्यो भन्ने जान्नुपर्छ। यहाँ 5 घडीभन्दा तलै छ भएको हुनाले त्यही पूर्णिमा, तत्पूर्णिमा, त्यही पूर्णिमा, तत् भनेको त्यही पूर्णिमा, त्यही पूर्णिमा तिथि नै हो भन्ने जनाउँछ। यहाँ संस्कृत भाषा पनि हो यो तत्पूर्णिमा, तत् भनेको त्यही हुन्छ संस्कृतमा। पूर्णिमा तिथौ जन्म, त्यही तिथिमा जन्म, यहाँ संस्कृत भाषाबाट चाहिँ फर्मेट हुन्छ प्रायः जसो तिथौ जन्म। अब त्यस्तै नक्षत्रको पनि त्यस्तै हुन्छ। नक्षत्रको त्यो दिन अब कति घडी छ भन्दाखेरि त्यो दिन शतभिषा नक्षत्र रहेछ, शतभिषा नक्षत्र रहेछ, शतभिषा नक्षत्र त्यो दिन पात्रामा शतभिषा नक्षत्र रहेछ। त्यो दिन त्यहाँ, त्यो दिन भन्नाले त्यही कहिले भनेको छु भन्दाखेरि भदौको 14 गते शतभिषा नक्षत्र रहेछ। त्यसको घडी कति छ भन्दाखेरि चाहिँ 36 घडी रहेछ पात्रामा, 36 घडी रहेछ, त्यही सार्दिने हो। र 2 पला पनि रहेछ, त्यो पनि सार्दियो। अब यदि चाहिँ त्यस्तै गरेर पूर्णिमा तिथि जस्तै अघि भने जस्तै गरी यहाँ 36 घडीभन्दा पहिला इष्टकाल थियो, थोरै थियो भनेदेखि त ठिक थियो, ठिक छ, त्यही शतभिषा हुने। यदि चाहिँ 36 घडीभन्दा पछि इष्टकाल धेरै 36भन्दा 37 38 छ भनेदेखि त शतभिषा नभएर अर्को पूर्व आद्रपदा भन्ने नक्षत्र आउँथ्यो। यहाँ इष्टकाल थोरै छ, इष्टकाल थोरै भएको कारणले इष्टकाल कति छ भन्दाखेरि 4 घडी एक पला भएको कारणले यो शतभिषा नक्षत्र नै भयो, तत् शतभिषा नै भन्न पाइयो। किनकि बिहान जन्मेको हुनाले दुइटै नक्षत्र, तिथि नक्षत्र दुइटै पऱ्यो, त्यही एउटै पऱ्यो, त्यहाँ पात्रमा जे छ त्यही पऱ्यो। अक्षर नराम्रा होलान् भए पनि यहाँ कुरो बुझ्नु छ, यहाँ अक्षर राम्रो हेर्नु भन्दा पनि कुरो बुझेर हामीले अघि बढ्ने हो, चिन्ह लेख्ने हो। अब तस्य भूत घटिका घट्यादि भन्यो, तस्य भनेको त्यसैको, त्यही शतभिषाको भुक्त घट्यादि भन्यो। भयात पनि भनिन्छ, भुक्त पनि भनिन्छ। यहाँ भुक्त हामीले चाहिँ प्रायः चाहिँ चिन्हमा भुक्त लेखिन्छ। भुक्त भनेर भयात भवनको नक्षत्र या त गएको, भवनको नक्षत्र हो या त गएको, नक्षत्रको घडी यति गयो भन्नु पनि भयातको अर्थ लाग्छ। भुक्त भनेको भुक्त भोग भुक्त भएर सकिएको, भोगेर सकिएको भन्ने अर्थ पनि लाग्छ, एउटै हो चिज। त्यस कारणले भुक्त घटी भन्दाखेरि चाहिँ त्यो नक्षत्र अघिल्लो दिनबाट लागेको हुन्छ, त्यो जन्म कुनै नक्षत्र अघिल्लो दिन लागेको हुन्छ जन्म नक्षत्र। अब यहाँ अघिल्लो दिन लागेको नक्षत्र पऱ्यो, यो शतभिषा नक्षत्र अघिल्लो दिनबाट लागेको थियो, त्यो दिनसम्म, त्यो दिन 4 घडीसम्म पनि भयो भन्नाले यसको चाहिँ अब भयात बनाउने तरिका सिकाउने बेलामा त्यो पढ्ने हो, सिक्ने हो। भयात नक्षत्र, त्यो नक्षत्रको भयात अथवा भुक्त घटिका यहाँ 23:48 आयो। अब 23 लेख्ने हामीले चाहिँ हिसाब गर्दाखेरि चाहिँ भयात भव उपनाहम त्यसैलाई लेख्ने हो, यहाँ अरू केही गर्नु पर्दैन। अब भवोग छ, भवोग भनेको त्यसको पुरा भोग क्षमता, त्यो भोग नक्षत्रले कति भोग्न सक्ने हो त, अघिल्लो दिन अलिकति भोग्छ, अर्को दिन अलिकति भोग्छ गरेर पुरा भोग, त्यसको 55 घडी रहेछ। यहाँ भवोग चाहिँ 55 देखि लिएर 66सम्म हुन्छ, 55 घडी 49 पला रहेछ यहाँ, 55 घडी 49 पला यहाँ भयो। अरूको कसैको भयात भवोग चाहिँ 66 पनि हुनसक्छ, तल 55 54 पनि हुनसक्छ कहिलेकाहीँ, 54 55देखि लिएर माथि 66सम्म हुन्छ, प्राय 55देखि माथि नै हुन्छ। हुनुपर्ने 60 हो, 60 चाहिँ भोग हुनुपर्ने हो, 60को अलिकति घट्ने बढ्ने हुन्छ।